तपाई पक्कै पनि यो सुपरिचित अनुहारहरू हेरिराख्नु भएको छ। यति बेला संयोजक पूर्ण वाईवा, भुइँकटर भाइ, दिपक न्याैपाने प्रिन्सिपल हुनुहुन्छ अनि गोल्डेन टेलिभिजनका अनुप सर हामीसँग हुनुहुन्छ। र आज चाहिँ विशेष गरेर पीके ट्राभल्स उर्लाबारीबाट चाहिँ उहाँहरूलाई बिदाई कार्यक्रम भइरहेको छ। उहाँहरू सम्मानको लागि काठमाडौँ जाँदै हुनुहुन्छ र यहाँबाट चाहिँ बिदाई कार्यक्रम भइरहेको छ र यहाँ सञ्चालक नूतन राई सर पनि हुनुहुन्छ र अब यो खदा ओढाएर उहाँहरूलाई बिदाई कार्यक्रम रहेको छ।
ल शुभयात्रा होइन।
धन्यवाद।
राइट, हाम्रो मंगल भाइ, ल नमस्ते। ल ल दिपकजी, अनुपजीलाई पनि बिदाई कार्यक्रम है।
थोरै कुराकानी हामी जोड्छौँ। खास के को लागि काठमाडौँ जाँदै हुनुहुन्छ संयोजक पूर्ण वाईवाजी?
कुरो चाहिँ सर्वप्रथम त किशोर भाइलाई सोध्नुभएकोमा धन्यवाद। कुरो चाहिँ पहिलेदेखि मेरो भतिज भनौँ गणेश भाइ र सात दोबाटोमा बस्नुहुन्छ। उहाँले पटक पटक भन्नुभएको छ, काका यता आउँदाखेरि भुइँकटर लिएर आउनु न, हामी पनि यसो केही सहयोग गर्छौँ, केही सम्मान गर्छौँ भनेर भन्दै गर्दाखेरि त्यस पछाडि बिचमा हाम्रा सुमित श्रेष्ठ भाइले, उहाँ चाहिँ मार्गोन इन्टरनेसनल कलेजमा अध्ययन गर्नुहुन्छ क्यारे, उहाँले लु यसरी कार्यक्रम गरेको छ, तपाईँ के अरे भुइँकटरे भाइलाई लिएर आइदिनु होला भनेर उहाँले बारम्बार गर्दाखेरि भोलिको कार्यक्रम हाम्रो 8 बजी मार्गन इन्टरनेसनल कलेजमा छ र आजको बेलुकाको कार्यक्रम चाहिँ हाम्रो सात दोबाटोमा हाम्रा भतिजीहरूले सम्मान गर्ने कार्यक्रम छ।
अनि के छ, प्रेस मिटको कार्यक्रम पनि राख्नुहुने भन्ने सुनिएको थियो काठमाडौँमा हो?
त्यो सायद उहाँहरूले राख्नुभएको छ, योजना के छ थाहा भएन भोलि, अब उहाँहरूले सम्मान गर्ने भनेर मात्रै भन्नुभएको छ। केही
दिपक सर प्रिन्सिपल पनि हामीसँगै हुनुहुन्छ। के छ, यो कति दिनको लागि तपाईँहरू जाँदै हुनुहुन्छ?
हामी 2 दिनको लागि जाँदैछौँ। विशेष गरी भाइ भुइँकटरको घर निर्माणको लागि चाहिँ आर्थिक कलेक्सन गर्नुभएको छ कलेजको एउटा टिमले, अनि उहाँले चाहिँ हामीलाई आउनु पर्यो भनेर उहाँले बोलाइसके पछाडि हामी जो कार्यक्रमको लागि चाहिँ एटेन्ड हुन गइराखेका छौँ। विशेष गरी कार्यक्रम आयोजना गर्नलाई पनि हामी हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
अब होइन, भुइँकटर एकदमै मिल्ने साथी अशोकको होइन, काठमाडौँ जाँदैछन्, सम्भवतः पहिलोचोटि होला होइन।
हजुर,
के छ अब भुइँकटरको भेट चाहिँ अशोकसँग हुन्छ कि हुँदैन काठमाडौँमा?
सायद अब त्यहाँ सेड्युल मिल्यो भने दाइ हामी सायद जान्छौँ, गाडी लिएर हामी स्कुलमै जान्छौँ। अब एउटा माइन्डसेट भएको छ, अब उहाँले समय निकालिदिनु भयो कलेज स्कुलले भने हामी भेट्ने इच्छा पनि गरेका छौँ।
जस्तो यो विषयमा होइन, जसले अहिले अभिभावकत्व लिइरहनु भएको छ टङ्क बुढाथोकी, उहाँसँग चाहिँ तपाईँहरूको भेट हुन्छ हुँदैन?
अहिले भेटघाट छैन, उहाँ विशेष युकेमा हुनुहुन्छ भन्ने कुरा सुनिराखेका छौँ। उहाँसँग भेट नभए पनि अब कलेजसँग स्कुलसँग कनेक्सन गर्दा पनि गएर भेट्न सकिन्छ।
जस्तो त्यसको लागि त कुरा त गर्नु पर्यो होला नि त टङ्क सरसँग भेटघाटको लागि।
नपर्ला, हामी पूर्ण दाई दिपक न्याैपाने जाँदा अशोक दाजीलाई भेट्न जाँदा त्यति साह्रो पर्मिसन लिइराख्नुपर्छ जस्तो लाग्दैन।
के भन्नुहुन्छ त हाम्रो समाजसेवी पूर्ण वाईवा?
किनभने अब त्यति हामी
होइन, अब समय मिल्यो भने उहाँहरूको पनि समय हाम्रो पनि मिल्यो भने हामी पक्कै पनि सहकार्य गरेर हामी जान्छौँ।
हजुर
भेट गर्ने नै इच्छा छ, भेट गराउँछौँ।
हजुर, अनुपजी पनि सँगै हुनुहुन्छ, गोल्डेन टेलिभिजनका हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
हजुर नमस्कार सबैजनालाई।
के छ अब सँगै होइन, अहिलेको चल्दो बल्दो आर्टिस्ट नै भनौँ होइन, सँगै जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर।
त्यो भित्रको पक्कै पनि भिडियोहरू पनि बन्छन् होला होइन, के कसरी सोच्नु भएको छ?
हजुर, एकदम धेरै खुसी लागिरहेको छ र मैले गौरव फिल गरिरहेको छु।
यहाँ केही भिडियो गर्दै जान्छ अहिले चाहिन्छ र
सर्वप्रथम त युवा मन नेपाल हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा भगवान रूपी दर्शकहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सहयोग अनि मायाले हिजो भाइरल बनेको जुन सडकमा रहेको अशोक दर्जीलाई आज यहाँसम्म पुर्याइदिनु भयो। त्यसपछि अशोक दर्जीको हस्तान्तरण, घर हस्तान्तरणपछि हाम्रो उहाँका सहयात्री मिल्ने साथी भुइँकटर, उहाँको पनि घर बन्दैछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद साथ सहयोगको लागि। र विशेष गरी म आज हाम्रो समाजसेवी, बुद्धिजीवी अनि के अरे घर निर्माण समितिका संयोजक पनि हुनुहुन्छ पूर्ण वाईवा, त्यसै गरी बेथेल एकाडेमीका चाहिँ प्रिन्सिपल मोडल कलाकार, उहाँ प्रतिभाशाली भर्सटाइल व्यक्तित्व हुनुहुन्छ दिपक सरसँग यात्रा गर्दैछु। एकदम मलाई पनि खुसी लागेको छ र यहाँहरूको अमूल्य साथ समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकवृन्दहरूलाई पनि।
अहिले पाइन्छ त।
जस्तो अब तपाईँ आएर रिपोर्टिङ गर्नुभयो होइन, यो पालि पनि अघिल्लो पल्टको रिपोर्टिङ केही विवादास्पद भएको थियो होइन, यो पालि चाहिँ विशेष गरेर अशोक अनि भुइँकटरको के कस्तो रिपोर्टिङ गरेर फर्किँदै हुनुहुन्छ?
हजुर हजुर। यसपालि पनि हामीले सुरुमा पनि हामीले सत्यको पक्षमा बोलेका थियौँ र मैले विशेष सुरुमा के भनेको थिएँ भने आर्थिक घर निर्माण समिति त्यस्तै गरी आर्थिकको पाटोमा यही समितिले निकालेको विषयवस्तुमा कुरा उहाँले बोलेको पक्षमा जस्ताको जस्तै राख्दाखेरि मलाई दर्शक श्रोताहरूले गालीदेखि नकारात्मक कमेन्टहरू गरिदिनु भयो। विशेष गरी उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यो कमेन्टले हामीलाई अझ बल, ऊर्जा अनि चाहिँ थप माया मिलेको छ र हामीलाई अगाडि बढ्नको लागि हौसला पनि मिलेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसपालि पनि यस्तै विषयवस्तुमा हामीले चाहिँ कुराकानीलाई, रिपोर्टिङलाई अगाडि बढाएका छौँ। किनभने दर्शक श्रोताहरू जो सम्पूर्ण नेपाल आमाको छोराहरू देश विदेशमा रहेर त्यो घाम पानी नभनी उहाँहरूले बगाएको पसिनाको केही रकम छुटाएर पठाउनु भयो त्यो अशोक दर्जीको लागि भनेर त्यो रकमको हिसाब किताब हामीले खोजेका थियौँ। हुन त हामीलाई त्यो खोज्ने अधिकार थिएन होला, तर समाजमा कुनै पनि विकृति नहोस्, उहाँहरूले पठाउनु भएको दुःख गरेर पठाउनु भएको रकम चाहिँ दुरुपयोग नहोस् भनेर हामीले खोजेका थियौँ। र यसपालि पनि यस्तै विषयमा हामीले खोज अनि अनुसन्धानमूलक त्यसपछि पछिल्लो समय
भनेपछि केही खास रिपोर्टिङ गरेर जानुभएको छ, त्यो हामीले गोल्डन टेलिभिजन मार्फत हेर्न पाउनेछौँ होइन?
हेर्न पाउँछौँ। र अलिकति म जोड्न चाहे, पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बनेका चाहिँ अशोक दर्जी पछिका मनिष लिम्बू त्यस्तै गरी माङ्गेना लिम्बूको बारेमा पनि हामीले चाहिँ नयाँ तथा रोचक जानकारीहरू अपडेट गराएका छौँ।
हुन्छ, धन्यवाद। एकैछिन हामी भुइँकटर भाइसँग पनि कुराकानी गर्नेछौँ। काठमाडौँ पहिले गएको थियो कि थिएन भाइ?
किन?
थिएन। अब आज पहिलोचोटि काठमाडौँ जाँदैछ है, प्लेन चढेर कस्तो लागिरहेछ?
मलाई राम्रो छ।
राम्रो लागिरहेछ। अनि अशोक भाइलाई भेट्न मन छ कि छैन? तिम्रो साथीलाई भेट्न मन छ?
छ।
भेटेर के भन्ने?
राम्रो भन्नुभयो।
राम्रो पढ्नु भन्नु
अरू के के भन्नु मन छ अशोक भाइलाई?
राम्रो पढ्नु।
कि उतै अशोक बसेको स्कुलमा पढ्ने हो भाइ पनि?
पढ्दिनँ होला। म दिपक सरसँगै पढ्छु। दिपक सरले पढाउनुहुन्छ।
दिपक सरसँगै पढ्ने हो। अनि घरमा थाहा छ मम्मी ड्याडीलाई भाइ काठमाडौँ जाँदैछ भनेर भनेको
थाहा छ
थाहा छ।
थाहा छ? के को लागि जाँदैछ भाइ काठमाडौँ?
कार्यक्रमको लागि,
कार्यक्रमको लागि। कति दिनको लागि हो?
2 दिनको लागि।
2 दिनको लागि हो। आज अनि हिरो भएर जाँदै रहेछ है भाइ पनि। अब मोडल बन्ने होला नि त होइन?
मोडल गर्ने।
मैले पूर्ण सरलाई आर्थिक समितिको संयोजन गरिराख्नु भएको छ होइन, आर्थिक सहयोग पनि आउँदैछ भन्नुभयो, के कति रकम सहयोग जुट्ने भयो त, के छ?
होइन, हाम्रो अहिले मोटामोटी हिजो अस्ति हिसाब गरेर लगभग 8 लाख जम्मा भइसकेको छ। त्यसमा हामीले 2 लाख जग्गालाई जम्मा दिएका छौँ र अरू पैसा बाँकी छ।
अच्छा,
अब तुरुन्तै जग्गा पास पनि गर्ने र घर निर्माण सुरु गर्ने, त्यो चाहिँ हाम्रो आर्थिक समितिमा जम्मा भएको सङ्कलन भएको रुपियाँ हो।
जस्तो काठमाडौँ चाहिँ जुन कलेजबाट तपाईँहरूलाई होइन जुन यो भुइँकटर भाइको लागि रकम सङ्कलन गरिएको थियो, त्यो चाहिँ जम्मा कति रकम बुझ्नको लागि जाँदै हुनुहुन्छ तपाईँहरू?
होइन, त्यो रकम चाहिँ उहाँहरूले अब साह्रै धेरै थियो होइन, सबैभन्दा पनि हामी माया बटुल्न जाने हो। उहाँहरूले माया दिनुभएको जे जति भए पनि हामी सन्तोष गर्छौँ।
हजुर
र अर्को कुरो यसै बिचमा के भन्छु भने यो भुइँकटरे भाइको, दिपक सरको, मेरो चाहिँ यो हामीबाटै हो होइन।
हजुर हजुर
यो भुइँकटरेको नाउँमा जम्मा भएको पैसाबाट हामी उहाँको चलाउँदैनौँ
हजुर। यो तपाईँहरू व्यक्तिगत खर्चबाट एउटा उताबाट आएको होइन निमन्त्रणालाई सहर्ष स्वीकारेर जाँदै हुनुहुन्छ।
व्यक्तिगत होइन। हजुर, स्वीकार, हजुर, माया बटुल्नुको लागि जाँदैछौँ।
हजुर,
उहाँले जति पनि माया मोह दिनुभएको छ त्यो मात्रै हो। हाम्रो आर्थिक भनेको जे जति सक्नुहुन्छ उहाँले केही गर्नुभएको छ अरे ठिकै छ, त्यही नै हो, माया नै हो सबसे ठुलो पैसा त अरू के हो।
भोलिको कार्यक्रम रहेको छ त्यो चाहिँ।
भोलि बिहान 8 बजीको भन्नुभएको छ। आजको बेलुकाको चाहिँ सातो बाटोमा गणेश वाइवाज्यू अनि जोल्बा वाइवाज्यूले चाहिँ सम्मान गर्ने, अङ्कल यतै ल्याउनु भनेर भन्नुभएको।
थोरै अलिकति कुरा जोड्न चाहे, घर शिलान्यास कार्यक्रम भइसकेको छ होइन, निर्माण कार्य चाहिँ कसरी अगाडि बढिरहेको छ?
हजुर, अनि निर्माण कार्य भनेको हामीले असोजदेखि असोज पहिलो हप्तामा भनेका छौँ, किनकि अहिले अब त्यो यहाँको गिटी बालुवाहरू चाहिँ अब बन्देज छ, अब बाहिर किन्यो भने महँगो पर्छ, अलिक सरलमै उहाँकै पैसा बचाइदिउँ भन्ने हाम्रो धारणा हो। असोजदेखि सुरु हुन्छ, असोज पहिलो
असोजदेखि सुरु हुन्छ। जस्तो यो धिमाल समुदायले चाहिँ कसरी सपोर्ट गरिरहेको छ? अहिले त तपाईँहरू मात्र हुनुहुन्न,
होइन, उहाँहरूले फुल्ली आफ्नो आफ्नो ठाउँबाट फुल्ली धिमाल समुदायले फुल्ली सहयोग गर्नुभएको छ, अरू समुदायले पनि सहयोग गर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ। जस उहाँहरूले थाहा पाउनुभयो र उहाँहरूले फुल्ली सहयोग गर्नुभएको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त के भन्न चाहन्छु भने जति पनि अब स्वदेश तथा विदेश हुने दाताहरूलाई सहयोग गरिदिनु होला, जतिले पनि सहयोग गर्नुभएको छ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र भाइले अहिले हामी काठमाडौँ जाँदैछ भनेर, जाँदै हुनुहुन्छ भनेर मिडिया मार्फत प्रचार गरिदिनु भयो, यसरी हाम्रो वस्तुस्थिति बुझाइदिनु भयो, संसारलाई जानकारी दिन चाहँदै हुनुहुन्छ। र किशोर भाइलाई पनि धेरै धेरै धन्यवाद। र नूतन भाइलाई जसरी हाम्रो विदाई खादा ओढाएर शुभकामना दिएर विदाई गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भुइँकटर भाइ चाहिँ अन्तिममा के भन्ने, अब काठमाडौँ जाँदै हुनुहुन्छ होइन, धेरैले तपाईँलाई हेर्न चाहनु भएको छ होला, पक्कै पनि सम्मान गर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
सबैजना धन्यवाद।
सबैजनालाई धन्यवाद।
अनि हाम्रो दिपक सरबाट पनि दुई शब्द केही जाओस् न।
सबै कुरा त अहिले भनिहाल्नुभयो, वास्तवमा त्यही कुरा नै हो। भोलिको कार्यक्रममा 8 बजे कार्यक्रम छ। अब उहाँले एउटा सम्मान, एउटा उहाँले बिचरा दुःख गरेको, स्टुडेन्टहरूले पैसा कलेक्सन गरेको कुरा, कलेजले जो जिम्मेवारीपूर्वक काम गर्नुभएको छ, एउटा सामाजिक क्षेत्रमा जो कलेजले एउटा हात हालेको छ, त्यो कुराप्रति हामी एकदमै धन्यवादी पनि छौँ। र अब जति सहयोग गर्नुहुन्छ र धेरै ठाउँबाट फोन गर्ने कुराहरू गइराख्नु भएको छ, भाइ भुइँकटको लागि सहयोग गर्ने अब बोलाउनु भएको छ। केही दिन पछाडि दाइ पुनः दाइ हामी फेरि विराटनगर पनि जान्छौँ होला, सायद विराटनगरमा पनि एउटा कार्यक्रम गर्न खोजिराख्नु भएको छ। त्यसले गर्दा चाहिँ अब विशेष गरी हाम्रो अभियान भनेको चाहिँ असोजको फर्स्ट विकसम्म हामी आर्थिक कलेक्सन के हो, यसमा काठमाडौँ जाने कुरामा ट्राभलिङदेखि जति पनि खाने बस्ने जति पनि खर्च छ हामी विशुद्ध हाम्रो आफ्नो पर्सनल खर्चबाट हामी गइराखेका छौँ। र त्यहाँबाट जति उठेको पैसा भाइको एकाउन्टमा हामी यसरी जम्मा गरेर त्यसको पारदर्शी रूपमा हिसाब किताब पनि भोलि पठाउने दाताहरूको नामसहित पाउनुहुन्छ। र भोलि कलेजमा पनि सायद हामी त्यहाँ कुरा केही कुरा राख्ने मौका पनि मिल्छ र हामी राख्नेछौँ। विशेष गरी यो युवा मन नेपाल अनि हाम्रो नूतनजी, हाम्रो पिके सावसलाई धन्यवाद दिन्छौँ र thank you so much यो विशेष कार्यक्रम।
हुन्छ, धन्यवाद। यो अब टाइम पनि लेट भइसक्यो होला।
धन्यवाद। ल के गर्नु त त्यो के अरे दाजु रेडी होला पर।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.